जब भुपेन्द्र भुन्टीलाई लिन गइसकेपछि भुन्टीले भने म जाँदैन भनेका हुन्छन्। हो दर्शकबिन, भुन्टीले जब जाँदैन भनिसकेपछि भुपेन्द्रले हात जोडेर माफी पनि मागेका हुन्छन्। तर भुन्टीले भने म जाँदैन भनेर भनिसकेपछि भुपेन्द्रले भने जसरी हुन्छ तिमी म मिल्नुपर्छ भनेर भुपेन्द्रले माफी मागेका हुन्छन्। तर भुन्टीले भने यस्तो शर्त गरेका हुन्छन् कि भुपेन्द्रको भने सातो गएको हुन्छ। जब भुन्टीले यस्तो शर्त गरिसकेपछि भुपेन्द्रले भने एकछिन आनाकानी गरेका हुन्छन् र भुन्टीले भनेको शर्त मानेपछि मात्रै म जान्छु भनेर भुन्टीले भनेका हुन्छन्। र त्यहाँ पनि सुकुमाया पनि आइपुगेका हुन्छन्। जब सुकुमायालाई भुपेन्द्रको बाबाले सबै कुराहरू भनिसकेपछि भुन्टीले भने सुकुमायाले भने भुन्टीको घर आएर भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नको लागि भुन्टीको घर आइपुगेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुपेन्द्र पनि भुन्टीको घर पुगेका हुन्छन्। जब भुन्टीलाई र टोक्लेलाई आरोप लगाएर, नजायज सम्बन्धको आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएका थिए। त्यसै बेलामा भुन्टी पनि मर्न भनेर भिरमा हाम फाल्न गएको थिए, तर टोक्लेले बचाएर लिएर आएका हुन्छन्। जब टोक्लेले बचाएर लिएर आइसकेपछि भुन्टीलाई चेक गर्नको लागि हस्पिटल पुर्याएका हुन्छन्। जब हस्पिटल पुर्याइसकेपछि भुन्टीको गर्भमा बच्चा नै नरहेको र भुन्टीलाई ग्यास्ट्रिक भएर समयमा खाना नखाएर ग्यास्ट्रिक भएर वाकाकी लागेको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई फेरि पनि भुपेन्द्रले अर्को आरोप लगाएका हुन्छन्। जब अर्को आरोप लगाइसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै तपाईँलाई पाप लाग्छ, एक दिन तपाईँ पछुताउनुपर्छ भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। जब त्यति भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। यता भने भुपेन्द्रले अर्को विवाह गर्ने तयारी गरेका हुन्छन्। त्यही तयारी गर्ने बेलामा भुपेन्द्रको दाइले सम्झाएका हुन्छन्। धेरै सम्झाइसके सक्दा पनि भुपेन्द्रले नमानेर एकहोरो म अब भुन्टीलाई डिभोर्स मात्रै दिन्छु मात्रै भनिराखेका हुन्छन्। र के अर्कै केटीसँग तेरो चक्कर चलेको छ भनेर भन्ने बेलामा छैन दाइ भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भुपेन्द्र एक्लै बसेका हुन्छन्। त्यसै बेलामा एक्कासी फेरि त्यहाँ भीम पुगेका हुन्छन्। भीमले सबै कुरा आफ्नो दाइलाई सम्झाएका हुन्छन्। दाइ तपाईँले किन यस्तो गर्नुभएको, तपाईँले गर्दाखेरि तपाईँ रोडमा आउनुहुन्छ, तपाईँले अलिकति भए नि सोच्नु भएको छ कि छैन, भुन्टी भाउजूले डिभोर्स दिनुभयो भने तपाईँ रोडमा आउनुहुन्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको दिमाग खुलेको हुन्छ र भुन्टीलाई लिनको लागि भुन्टी घर जाने तयारी गरेका हुन्छन्। उता भने टोकलेको बुढी टोकले घर पुगेका हुन्छन्। जब टोकले घर पुगिसकेपछि सबैजना खुसी भएका हुन्छन् र त्यसै बेलामा भुन्टीलाई पनि भनेका हुन्छन् तेरो खुसी पनि यस्तो कहिले आउने हो भनेर भन्ने बेलामा यताबाट भुपेन्द्रको दुई भाइ गइपुगेका हुन्छन्। एक्कासी सुकुमाया भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, भुपेन्द्रको बाबाले फोन गरेर सबै कुराहरू बताइसकेपछि सुकुमाया भने एक्कासी भुन्टीको घर पुगेका छन्। जब भुन्टीले घर छोडेर गएको र भुपेन्द्रले गरेको सबै व्यवहार भुपेन्द्रको बाबाले बताइसकेपछि सुकुमाया एक्कासी भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई हस्पिटल लगेर सबै चेक जाँच गर्ने बेलामा पेटमा बच्चा नै नभएको र खाना समयमा खाना नखाएको कारणले गर्दाखेरि ग्यास्ट्रिक भएर वाकाकी भएको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई फेरि पनि भुपेन्द्रले अर्को आरोप लगाएका थिए। जब अर्को आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तँलाई पाप लाग्छ, तैँले आफ्नो बच्चालाई कसरी मार्न सक्छस् भन्ने कुरो सोचेर भनिस्, मैले आफ्नो बच्चालाई कसरी मारु भनेर भुन्टीले आँखाभरि आँसु पार्दै तँ पापीलाई पाप लाग्छ, तँलाई एक दिन पश्चाताप हुनेछ भनेर भुन्टीले त्यो भनिसकेपछि त्यहाँबाट निक्लेर गएका थिए। जब भुन्टी त्यहाँबाट निक्लेर गइसकेपछि भुपेन्द्र भने यता आफ्नो छम्मालाई अर्थात् गर्लफ्रेन्डलाई फोन गर्न लागेको थिए। जब आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर एकदमै मौजमस्तीको कुरा र विवाह गर्ने कुरा चलेको गरेका थिए र यता जे भएको थियो सबै घटनाहरू भनेका थिए। र उताबाट भने गर्लफ्रेन्डले धन्यवाद दिँदै अब छिटोभन्दा छिटो विवाह गर्नुपर्छ भन्दै फुर्काएका हुन्छन् भुपेन्द्रलाई। हो दर्शकबिन, जब भुन्टी यहाँबाट निक्लेर गए लगतै उता एक्कासी सुकुमायालाई भुपेन्द्रको बाबाले फोन गर्छन्। जब भुपेन्द्रको बाबाले फोन गरेर भुन्टीले घर छोडेर गएको भन्ने कुरा सबै कुरा बताइसकेपछि सुकुमाया भने एक्कासी भुन्टी घर आएका हुन्छन्। र यता भने भुपेन्द्रले आफ्नो दाइले भनेको कुरा नसुनेर बसिरहेका हुन्छन्। त्यसै बेलामा एक्कासी भीमले फेरि गएर भनेका हुन्छन्, दाइ तपाईँ किन यस्तो गर्नुभएको, तपाईँले आफ्नो बुढीलाई बुझ्न सक्नुहुन्न र गरिबको छोरीलाई लिएर यति धेरै दुःख दिनु हुँदैन, त्यति धेरै सिधा मान्छेलाई तपाईँले के गर्न खोज्नु भएको भनेर भीमले भनिसकेपछि भुपेन्द्रको पनि बुद्धि खुलेको हुन्छ। उता भने टोकलेको बुढी पनि अब टोकलेले पनि आफ्नो बुढीलाई घर लिएर गएका हुन्छन् र उता घरमा खुसियाली बाँडिराखेका हुन्छन्। त्यसै बेलामा यता भने भुपेन्द्रको दिमागमा अब भुन्टीलाई घर लिएर राख्नुपर्छ अर्थात् घर लिएर केही बहाना गरेर डिभोर्स दिनुपर्छ भन्ने सोच गराएका हुन्छन् र भुपेन्द्र उता पुगेको हुन्छन्। जब भुपेन्द्र उहाँ पुगिसकेपछि सबैजना एकछिन छक्क परेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुपेन्द्रले सुकुमाया समेत त्यहाँ देख्छन्। जब सुकुमाया देखिसकेपछि भुपेन्द्रको भने एकछिन सातो गएको हुन्छ। हो दर्शकबिन, जब भुपेन्द्र त्यहाँ पुगे लगतै सबैजना एकछिन छक्क परेर यताउति टोलाटोल गरिराखेका हुन्छन् र भुन्टीले फेरि सोचेका हुन्छन् यो पापी कहाँबाट आइपुग्यो फेरि। बिचरा भुन्टी भुपेन्द्रले अर्को आरोप लगाए लगतै आँखाभरि आँसु पारेर तँलाई पाप लाग्छ भनेर त्यहाँबाट निक्लेर गएका थिए। र भुपेन्द्रले पनि अहिले नै यहाँबाट तिम्रो निक्लेर गइहाल भनेर त्यहाँबाट रिसले गएको थिए। तर भुन्टी गए लगतै यता भने भुपेन्द्रको दाइले भुपेन्द्रलाई धेरै सम्झाएका थिए, हेर भाइ, तैँले गरेको व्यवहार र तैँले बोलेको वचनले मलाई छातीमा अर्थात् मुटुमा छुरा रोपे जस्तो भएको छ। तैँले के गर्न खोजेछ यस्तो? तँलाई थाहा छ नि, सम्बन्ध गाँस्न सजिलो हुन्छ तर सम्बन्धलाई टिकाएर राख्न र जोगाउनलाई धेरै गाह्रो हुन्छ। हेर भाइ, तैँले कुरो बुझेको छैनस् र तेरो भाउजू अब सहर आउँदैछ, त्यसको हिसाब किताब त्यसले खोज्ने छे, कति तैँले बिजनेसमा फाइदा गरिस् र कति तैँले घाटा गरिस् भनेर त्यसले खोज्ने छे। त्यसले गर्दाखेरि यार भाइ तैँले त्यसको पनि तयारी गर र भुन्टीलाई डिभोर्स दिने कुरा नगर, केही दिनको लागि सोच। तँलाई थाहा छ तेरो भाउजूले मलाई कति धेरै मसँग झगडा गर्छे, कति धेरै रिसाउँछे, तब पनि मैले सम्बन्ध जोगाइराखेको रहेको छु। त्यसले गर्दाखेरि यार भाइ सम्बन्ध बिगार्नलाई सजिलो हुन्छ तर सपार्नलाई धेरै गाह्रो हुन्छ। ठन्डा दिमागले केही कुरो सोच अनि मात्रै मलाई यो कुरो भन्, तैँले दुई चार दिन सोचेर मात्रै मलाई भन् भनेर धेरै कुरो सम्झाएका हुन्छन्। तर भुपेन्द्रले भने मानेका हुँदैनन्। दाइ अब मेरो उसलाई डिभोर्स दिने नै हो सोच, त्यहाँभन्दा म अरू केही सोच्न सक्दैन, उसँग मिलेर त म बस्दै बस्दैन समेत भन्न भ्याएका हुन्छन्। ओ दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रको दाइले भने त्यही पनि दुई चार दिन सोच भाइ, अलि रिसको आवेगमा आएर नभन भनेर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी घर पुगे लगतै टोकले र भुन्टी भएर भुन्टीको लागि फलफुल किन्नको लागि बजार गएको थिए। जब बजार गएर फलफुल किनेर फर्केर आउने बेलामा बाटोमा टोकलेको बुढी रुँदै हिँडिरहेको भेटाइसकेपछि भुन्टीले जसरी हुन्छ घर लिएर जानुपर्छ भनेर फकाइ फुलाइ गरेर घर लिएर आएका हुन्छन्। जब भुन्टीलाई घर लिएर आइसकेपछि सबैजना धेरै खुसी भएका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रले अब त्यही केटीसँगै विवाह गर्छु भनेर प्लान गराइसकेका हुन्छन् र भुन्टीलाई जसरी हुन्छ डिभोर्स दिने र भुन्टीसँग अलग भएर आफूले अर्को नयाँ जिन्दगी सुरुवात गर्ने भनेर प्लान गराइसकेका हुन्छन् र धेरै कुराहरू सोचिराखेका त्यसै बेलामा उताबाट फोन आउँछ र केटीसँग गफ गर्दै मोज मस्तीको कुरा गरिराखेका हुन्छन् र विवाह गर्ने कन्फर्म कुरा गरेका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको बा उता भने भूमिका र बालकुमारी भने धेरै तनाव परेका छन्। जब आफ्नो जेठी बुहारीले गरेको व्यवहारले सबै काम आफै गर्नु परेको कारणले गर्दाखेरि धेरै तनाव परेका हुन्छन् र उनीहरूले एउटा आइडिया लगाउँछन्, जसरी हुन्छ अब भुन्टीलाई यहाँ बोलाउन लगाउनुपर्छ, हामीले केही दिनको लागि एउटा नाटक गरेर तेरो बाबालाई भनेर भुन्टीलाई यहाँ बोलाउँ अनि त्यसपछि त तेरो विवाह धुमधाम तरिकाले गरिदिइहाल्नुहुन्छ नि भनेर एउटा बहाना गराउँदै हुन्छन्। र त्यही बहाना भने भुपेन्द्रको बाबाले बुझेका हुँदैनन्, त्यही पनि एकछिन म फोन गर्छु भनेर फोन गरेका हुन्छन्। फोन गर्ने बेलामा सुकुमायाले फोन उठाउँछन्। जब सुकुमायाले फोन उठाइसकेपछि सुकुमायासँग कुरा गरेका हुन्छन्, भुन्टीले यस्तो यस्तो गरेर यहाँबाट घर छोडेर गएका छन्, अब तपाईँकै हातमा छ, तपाईँले अब जसरी हुन्छ भुन्टीलाई फर्काउनुपर्छ भनेर भनेका हुन्छन्। तर सुकुमायाले यिनी कुरो केही थाहा पाएका थिएनन्। जब सबै कुराहरू सुकुमायाले भुपेन्द्रले गरेको व्यवहार र उसको परिवारले गरेको व्यवहार सबै कुरो थाहा पाइसकेपछि भुन्टीले भने अब भुन्टीलाई भने पक्कै न्याय दिनको लागि सुकुमाया आउनेछन्। जब सुकुमायाले सबै कुरो सुनिसकेपछि सुकुमायाले हस् म यो कुरो सोध्छु र म तुरुन्त त्यहाँ आउँछु भनेर भनेका हुन्छन्। जब सुकुमाया आयो भने भूपेन्द्रको हालत के होला? हो दर्शकबिन, उता भने भुपेन्द्र टोलाएर बसिरहेको थिए। त्यसै बेलामा एक्कासी भीम पुगेका हुन्छन्। जब भीम पुगेर भीमसँग कुरो गर्ने बेलामा भीमले भनेको छन्, दाइ तपाईँले किन यस्तो गर्नुभएको? त्यति सिधा र गरिबको छोरीलाई तपाईँले यति धेरै हेला र यति धेरै अपहेलना नगर्नुपर्ने थियो र भाउजूले के गल्ती गर्नुभएको छ र तपाईँले यस्तो गर्नुभएको छ? भाउजू त धेरै सिधा र इमान्दार हुनुहुन्छ, तपाईँले आफ्नो बुढीको महत्त्व बुझ्नु भएन, पछि तपाईँले थाहा पाउनुहुनेछ भाउजूको महत्त्व के हो भनेर धेरै सम्झाएका हुन्छन्। तर भूपेन्द्रले भने आफ्नो ढिपी मात्रै गरेका हुन्छन्, म जसरी हुन्छ अब त्यसलाई डिभोर्सै दिने हो, अब एउटा पेपरमा साइन गर्न मात्रै बाँकी छ भनेर भन्ने बेलामा भीमले भनेका हुन्छन्, दाइ तपाईँले भनेको त ठिक हो, एउटा साइन गर्न मात्रै बाँकी छ, तर तपाईँले यति कुरो बुझ्नु भएको छ कि छैन त? जबकि भुन्टी भाउजूले डिभोर्स त दिनुहुन्छ होला, तर डिभोर्स दिनुभन्दा पहिला तपाईँले यो कुरो बुझ्नुभएको छ कि छैन? भाउजूले डिभोर्स दिने बेलामा आधा सम्पत्ति लगाउनुहुन्छ र आधा सम्पत्ति दिनुपर्छ, त्यसले गर्दाखेरि तपाईँको आधा सम्पत्ति गयो भने के हुन्छ हालत? त्यसैमा बिजनेसमा घाटा भएर यति धेरै पैसा खोलो लागेको छ र त्यसैमा दाइ भाउजू रिसाइराख्नु भएको छ र यो तपाईँको प्राइभेट सम्पत्ति पनि होइन, सबै तिनै भाइको साझा सम्पत्ति हो। त्यसले गर्दाखेरि भाउजूले आधा सम्पत्ति लग्नु भयो भने तपाईँ कहाँ, तपाईँ रोडमा आउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अलिकति भयो भने सोच्नुहोस् दाइ, जबकि भुन्टी भाउजूले आधा सम्पत्ति लैसकेपछि तपाईँको हालत के हुन्छ, तपाईँले अलिकति पनि सोच्नु भएको छ भनेर भन्ने बेलामा भुपेन्द्र भने एकछिन जसङ्ग गरेका हुन्छन्। यो कुरो चाहिँ भूपेन्द्रले ख्यालै गरेका थिएनन्। एकहोरो डिभोर्स मात्रै दिन्छु भनेर बहानाबाजी गरेर भुन्टीलाई आफूबाट अलग गर्न खोजेका थिए। तर जब भुन्टीलाई अलग गर्ने बेलामा कति धेरै पैसा र सम्पत्ति दिनुपर्छ भन्ने कुरो भूपेन्द्रले बुझेका हुँदैनन्। त्यसले गर्दाखेरि सबै कुरा भीमले बताइसकेपछि भुपेन्द्र भने छायाबाट खयस्ता भएका हुन्छन् र धेरै कुरा मनमा खेलाएर तैँले सही भनिस् भाइ भनेर भनेका हुन्छन्। र उता भने भुन्टीले आफ्नो भाउजूलाई घर लिएर गइसकेपछि सबैजना धेरै खुसी भएका हुन्छन्। भुन्टीको बा आमा र करुणा दिदी पनि धेरै खुसी, जमुना दिदी पनि धेरै खुसी हुनुभएको हुन्छ। जब सबैजना धेरै खुसी भएर खुसियाली बाँड्दै थिए र अब यस्तै खुसी तेरो कहिले आउने हो भुन्टी भनेर भुन्टीलाई भन्ने बेलामा यताबाट भुपेन्द्र र भूपेन्द्रको दाई अब तपाईँहरूको खुसी आइसक्यो भनेर यताबाट हाँस्दै भित्र छिरेका हुन्छन्। तर सबैजना भने एकछिन छक्क परेका हुन्छन्, के साँच्चीकै नै अब भुन्टीलाई लिन गएका हुन् त भुपेन्द्र? अब भुन्टीलाई लिएर भुन्टीलाई राम्रो गर्छन् त भूपेन्द्रले? हो दर्शकबिन, पक्कै पनि राम्रो गर्ने छैनन्। किन भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई भुन्टीको माया बुझ्दै बुझेनन् र एकहोरो हेला मात्रै गरिराखे। त्यसले गर्दाखेरि भुन्टीलाई लिन त गए भुपेन्द्र, तर भूपेन्द्रको परिवार भने भुन्टीको परिवार भने कोही खुसी भएका छैनन्। सबैजना एकछिन झसङ्ग भएर हेरेका छन्। तर भुन्टीलाई लिन गएको भनेर भूपेन्द्रको दाइले हामीले भुन्टीलाई लिन आएको हो, अब भुन्टीलाई लिएर जानुपर्छ र भुपेन्द्र र भुन्टीको मिलन गराउनुपर्छ, यसरी तडपाएर राखेर यिनीहरूको जिन्दगी खराब गर्नु हुँदैन भनेर भनेका हुन्छन्। तर भुन्टीको बाउ आमाले भने मानेका हुँदैनन्, टोकलेले पनि मानेका हुँदैन। किन भन्दाखेरि भूपेन्द्रको व्यवहार पहिला जस्तै पक्कै पनि हुन्छ र यो व्यवहार भूपेन्द्रले सुधार्ने छैनन्। त्यसले गर्दाखेरि पक्कै पनि भुन्टी भूपेन्द्रसँग जाने छैनन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के भुन्टी साँच्चीकै नै अब भूपेन्द्रसँग जान्छन् त, या भुन्टीले अब भूपेन्द्रलाई डिभोर्सै दिन्छन् र भुन्टीको माग पुरा गर्छन् कि गर्दैनन् भनेर भुन्टीले भन्नेछन्। भुन्टीलाई साथ दिन एक्कासी सुकुमायाको इन्ट्री भएको छ। हो दर्शकबिन, जब भूपेन्द्रका परिवारले अर्थात् भूपेन्द्रले भुन्टीलाई फेरि अर्को आरोप लगाउन भइसकेको थिए। जब अर्को आरोप लगाइसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै बसेको थिए। त्यसै बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको छ। जब सुकुमायाको इन्ट्री भए लगत्तै सबैजना एकछिन डराएका छन् र भुन्टीले पुलिस लिएर आएका छन् र भुपेन्द्रलाई जेल हाल्ने भनेर भनेका छन्। ओ दर्शकबिन, यो सुनिसकेपछि भुपेन्द्र भने एकछिन धेरै डराएका थिए र केही बोल्न सकेका थिएनन्, जबकि बारम्बार भुन्टीमाथि अन्याय र अत्याचार गरिरहेको थिए, बारम्बार धेरै किसिमको आरोपहरू लगाइरहेका थिए, कहिले त के कहिले त के, धेरै आरोप खप्न नसकेर भुन्टी भने मर्नका लागि भिरबाट हाम फाल्न गएका थिए। बिचरा भुन्टी पेटमा ग्यास्ट्रिक भएर समयमा खाना नपाएर पेटमा ग्यास्ट्रिक भएर वाकवाकी लागेको रहेछ र भुन्टीले सोचेको रहेछन् म गर्भ छु भनेर, तर भुन्टीको पेटमा गर्भ नै रहेनछ। जब भुपेन्द्रले तेरो दुई भानाको नजायजको सम्बन्धको बच्चा हो भनेर घरबाट निकालिदिएका थिए, त्यसै बेलामा भुन्टी भने सहन नसकेर मर्नका लागि भिरबाट हाम फाल्न गएको थिए।
सागर र कान्छीलाई दुःख दिन र फसाउनका लागि गएको प्रिया आफै गुन्डाको जालमा परेका छन्। हो दर्शकबिन, जब कान्छीले
धन्न त्यसै बेलामा त्यहाँ टोकले पुगेको रहेछन्। जब टोकले भुन्टीले भिरबाट हाम फाल्ने बेलामा टोकलेले बचाएका हुन्छन्।
प्रिया र गुन्डालाई डोरीले बाँधेर अब तिमीहरूको यहीँ एउटा हड्डी पनि नभेट्ने गरेर बाघ भालुले खान्छ भनेर जब त्यहाँबाट छोडेर गइसकेपछि प्रिया र गुन्डाले भने कसरी हुन्छ यहाँबाट छुट्ने भन्ने सोच बनाइराखेका हुन्छन्।
हो दर्शकबिन, जब त्यति गरिसकेपछि टोकलेले सबै कुराहरू अब सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर भुन्टीलाई लिएर भुपेन्द्र घर आएका हुन्छन्।
त्यसै बेलामा प्रियाको डोरी अर्थात् प्रियाले आफ्नो डोरी आप जसरी हुन्छ फुकाल्छ, फुकालेर त्यहाँबाट प्रिया जान खोजेका हुन्छन्।
जब भुपेन्द्र घर आइसकेपछि भुन्टीलाई हस्पिटल लग्ने कुरो हुन्छ र डिएनए टेस्ट गर्ने भनेर कुरो चलेको हुन्छ। त्यसै बेलामा भुपेन्द्र पनि आइपुग्छन्।
त्यसै बेलामा गुन्डाले भनेको हुन्छ, मलाई पनि खोलिदेऊ न, म त्यस्तो मान्छे होइन, त्यस्तो मलाई नसोच भनेर भनिसकेपछि प्रियाले आएर हतार हतार गुन्डाको डोरी खोल्न लागेका हुन्छन्।
जब भुपेन्द्र आइसकेपछि भुपेन्द्रले भनेका हुन्छन्, यस्तो घटिया मान्छेहरूलाई तपाईँले किन भित्र आउनु दिनुभएको दाइ भनेर आफ्नो दाइलाई भनेका हुन्छन्। जब त्यसै बेलामा दाइले भने भूपेन्द्रलाई हपारेका हुन्छन् र भनेको हुन्छन्, चुप लाग त,
डोरी खोल्दै गर्ने क्रममा गुन्डाले भने प्रियाको अनुहार हेर्दै टोलाउँदै सोचेको हुन्छ, यसलाई मैले बम्बईमा लगेर बेच्न सके भने लाखौँ पैसा कमाउने छु
अब सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ र हस्पिटल गएर डिएनए टेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ पत्ता लगाउनुपर्छ भनेर भन्ने बेलामा हुन्छ त जाउँ, म रेडी छु भनेर भूपेन्द्रले भनेका हुन्छन्।
भन्दै सोचिरहेको हुन्छ। त्यसै क्रममा प्रियाले सबै डोरी खोलिसक्दा पनि गुन्डा भने हेरेर टोलाको टोलाइ गरिरहेको हुन्छ।
त्यति भनिसकेपछि सबैजना मिलेर हस्पिटल पुगेका हुन्छन्।
अनेक कुराहरू सोच्दै गुन्डाले प्रियामाथि गिद्धे नजर लगाइसकेका हुन्छ।
जब हस्पिटल पुगिसकेपछि भुन्टीको पेटमा चेक गर्ने बेलामा बच्चै नै छैन भनेर डाक्टरले भनिदिएका हुन्छन्।
जब कान्छीले छोडेर गइसकेपछि गुन्डा र प्रिया भने बाँधिरहेको अवस्थामा सुनैनाले देख्छन्।
बच्चा पनि कहाँबाट होस् बिचरा भुन्टीको, समयमा खाना नपाएर भुन्टीलाई ग्यास्ट्रिक भएको रहेछ र डाक्टरले रिपोर्टमा भनिदिएको छ कि बच्चा छैन भनेर।
सुनैनाले देखिसकेपछि अब भने म मामाको जालमा फस्नु हुँदैन, म यहाँबाट भाग्छु भनेर भागेका हुन्छन्।
यति भनिसकेपछि भुपेन्द्र भने छायाबाट बाहिर भएका हुन्छन् र भुन्टीले भने आँखाभरि आँसु पार्दै बसेका हुन्छन्।
जब प्रियाले डोरी खोलिदिइसकेपछि प्रिया भने आफ्नो बाटो लाग्न खोजेका हुन्छन्।
त्यसै बेला एक्कासी सुकुमाया सुकुमाया आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ
त्यसै बेला गुन्डाले भने कहाँ जान लागेको तिमी, सँगै जानुपर्छ, म छु नि तिम्रो साथमा भनेर भनेका हुन्छन्।
र त्यसको साथमा टोकले पनि छन्। जब भुन्टी भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्।
तर प्रियाले भने जाम भन्दै दौड्ने बेलामा गुन्डाले भने च्याप छोपेर जबरजस्तीकरण गर्न खोजेको हुन्छ।
जब टोकले गइपुगिसकेपछि टोकले भुन्टीलाई बचाएका छन्। हो दर्शकबिन, जब त्यहाँ टोकले नपुगेको भए के हुन्थ्यो होला भुन्टीको हालत
त्यहाँबाट त बल्ल तल फुत्केर भागेका हुन्छन् प्रिया।
र भुन्टीलाई के हुन्थ्यो होला?
गुन्डा भने पछि लाग्दै गइरहेका हुन्छन्।
हो दर्शकबिन, जबकि टोकले त्यहाँ गइपुगेर भुन्टीलाई बचाएका छन् भने भुन्टीलाई बचाए लगत्तै
उता भने कान्छीले सागरलाई बल तल होटेलसम्म लैपुर्याइसकेका हुन्छन्। जब जाँदै गर्ने क्रममा अनेक समस्याहरू आइपरेका हुन्छ
टोकलेले भुन्टीलाई त्यहाँबाट लिएर सरासर भूपेन्द्रको घरमा आएका छन्।
कान्छीलाई। हो दर्शकबिन, सागर भने थाकेर अब भने म हिँड्न सक्दिनँ भन्ने अवस्थामा पुगिसकेका हुन्छन् र छिटो गरेर आमालाई भेट्न पाए हुन्थ्यो भनिसकेपछि कान्छोले भने सोचिराखेको हुन्छ, आमाको असली करतुत दाइले थाहा पाउनु भयो भने बल्ल दाइले आमालाई चिन्नुहुन्छ होला, आमा कस्तो खराब मान्छे हो भनेर सोच्दै हिँड्ने क्रममा कान्छो भने लोटेको हुन्छ र त्यहाँबाट बल तल कान्छी भने छिटो गरेर पुलिसका रिपोर्ट गर्न जाने र पुलिसका रिपोर्ट गर्न गइसकेपछि छिटो गरेर यिनीहरूलाई पकडाउने भन्ने सोचमा गइरहेका हुन्छन् र बल तल कान्छीले सागरलाई एउटा सानो होटेलसम्म ल्याइपुर्याएका हुन्छन्।
जब भुपेन्द्र घरमा आइसकेपछि सुकुमायालाई पनि फोन गरेर खबर गरेका छन्, मितेनज्यू तपाईँ तुरुन्त आउनुहोस्, यहाँ भुन्टी मेरो भुन्टी बहिनीलाई धेरै नै अत्याचार र अन्याय गरेका छन् र झुटो आरोप लगाएर घरबाट निकालिदिएका छन् भनेर यस्तो खबर गरिसकेपछि सुकुमायाले भने पुलिस लिएर साथमा भुपेन्द्र घरमा आइपुगेका छन्। जब भुपेन्द्र घरमा आइसकेपछि भुपेन्द्र त्यहाँ नदेखिसकेपछि भूपेन्द्रलाई खोज्दै जाने क्रममा एक्कासी होटेलको कोठामा केटीसँगै भेटाएका हुन्छन् टोकले र सुकुमायाले। यो देखिसकेपछि भुन्टी भने झनै मन छिया छिया हुन्छ। भुन्टीले अब यस्तो सोच्छन् कि यसलाई अब म कडाभन्दा कडा कारवाही दिलाउन चाहन्छु भन्दै आफ्नो मितेनज्यूसँग भनेका हुन्छन्।
त्यहाँ गइसकेपछि कान्छीले भने सागरलाई जोडले अङ्कमाल गर्दै रोएका हुन्छन्। त्यसै बेलामा सागरले भनेका हुन्छन्, किन रुन्छ बुढो, अब त म आइसकेँ नि भनिसकेपछि कान्छीले भनेका हुन्छन्, तपाईँलाई हेर्नु त यस्तो अवस्था यति धेरै निलडाम लागेको छ, तिनीहरूलाई जसरी हुन्छ पुलिसको जिम्मा लगाउनुपर्छ भनेर कान्छीले भनेका हुन्छन्।
हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई गलतियार निकालेर आफू भने मौज मस्तीमा लागेको रहेछन्। जब कोठामा भेटाइसकेपछि रङ्गे हात पक्रिसकेपछि भुपेन्द्र भने डरले थुरथुर कामेका हुन्छन्।
सागरले भनेका हुन्छन्, अब टेन्सन नलेऊ र पुराना कुराहरू पनि अब नसोच, त्यो पुरानो कुरा सोच्ने हो भने मलाई धेरै नै दुःख हुन्छ,
जब साथमा सुकुमाया देखिसकेपछि भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन् र सुकुमायाले भूपेन्द्रलाई एक झापु गालामा हान्दै, तैँले के गर्न खोजेको हाँ?
त्यसले गर्दाखेरि अब तिनीहरूलाई जसरी हुन्छ पुलिसको जिम्मा लगाउनै पर्छ भनेर भनिराखेका हुन्छन्।
तैँले मेरो मितनज्यूमाथि कतिचोटि तैँले यस्तो गरिस्, तँलाई अब कडाभन्दा कडा कारवाही हुन्छ र यो केटीलाई पनि म छोड्दैन भन्दै कपालमा छोपेर भुत्ल्याउँदै पुलिसको जिम्मा लगाएका हुन्छन्।
त्यसै बेलामा ठुलेले भने उता आफ्नो घरमा फोन गरेर आमा बाउलाई सबै कुराहरू सुनाउँछ र सबैसँग कुरा गरेर खुसियाली बाँडेका हुन्छन् र कान्छी पनि धेरै खुसी भएका हुन्छन्।
यो गर्ने बेलामा भूपेन्द्रले हात जोडेर माफी पनि मागेका हुन्छन्, तर भुन्टीले भने माफी दिने होइन यसलाई, यसले एकचोटि होइन दुईचोटि होइन बारम्बार यस्तो गल्ती गरिरहेको छ र बारम्बार यसलाई मैले कतिचोटि माफी दिने, भनेर भुन्टीले भनेका हुन्छन्।
आफ्नो छोरी सानो छोरीसँग कुरा गर्दै खुसी भएका हुन्छन्। सागर पनि खुसी भएका हुन्छन्। यता भने प्रियालाई गुन्डाले लखड्दै लखड्दै जङ्गलको बिचमा छोपेर जबरजस्तीकरण गर्न खोजेको हुन्छ। हो दर्शकबिन, कसैले गलत सोच हुन्छ भने त्यसलाई आफै गलत हुन्छ भन्ने एउटा प्रमाणित भएको छ।
र टोकलेले पनि यसलाई छोड्ने होइन, यसले मलाई पनि कुटेको छ र हामी दुई भाइमा माथि गलत आरोप लगाएको छ, त्यसले गर्दाखेरि यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै टोकलेले पनि भनेका हुन्छन्।
प्रियाले सागर र कान्छीलाई कसरी हुन्छ दुःख दिने भन्ने सोचेका थिए, तर आफै दुःखमा परेका छन् र आफै बेइज्जती हुनु परेको छ।
हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त?
हो दर्शकबिन, गुन्डाले लखटी लखटी प्रियालाई छोपेर बलात्कार गरेको छ,
के भुन्टीले अब न्याय पाउँछन् त? के अब सुकुमायाको उपस्थित भएकै हो त? हो दर्शकबिन, यो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।
बलात्कार गरेर छोडिदिएको छ। यत्तिकैमा यो भाग सकिएको छ। अब आउने